महोत्तरीको बर्दिवास नगरपालिका 11 स्थित खैरमारामा एक दिने निशुल्क आँखा शिविर सम्पन्न भएको छ। इम्प्रोभिन लाइभ इन नेपालको आयोजना बर्दिवास आँखा अस्पतालको प्राविधिक सहयोग तथा बर्दिवास नगरपालिकाको सहकार्यमा बुधबार निशुल्क आँखा शिविर सम्पन्न गरिएको शिविरलाई उद्घाटन गर्दै बर्दिवास नगरपालिकाका मेयर प्रहलाद कुमार क्षेत्री यसो भन्छन्।
बर्दिवास नगरपालिकाले स्वास्थ्य क्षेत्रमा चाहिँ यो स्वास्थ्यको जिम्मेवारी चाहिँ सम्पूर्ण आम जनसमुदायको स्वास्थ्यको जिम्मेवारी चाहिँ बर्दिवासको नगर हस्पिटल अन्तर्गतका सम्पूर्ण शाखाहरूले लिनुपर्छ। त्यस हिसाबमा बर्दिवास नगरपालिकाले काम गर्दै आइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यस अन्तर्गत बर्दिवास नगर हस्पिटललाई उच्च स्थानमा पुर्याउनको लागि बर्दिवास नगर कार्यपालिकाले गरेको योगदान र कदर गर्दै यो बर्दिवासको अहिलेको हस्पिटल चाहिँ हामी मध्य प्रदेशको पहिलो स्थानमा र यो नेपाल अधिराज्यभरिको दोस्रो स्थानमा हामी हुन सफल भइसकेका छौँ। अब यो सँगसँगै हाम्रो बर्दिवासको चाहिँ रोगीहरूको पनि उपचार हुनु पऱ्यो नि त। यो कति चाहिँ हामीसँग चाहिँ पाठेघरको चाहिँ हाम्रो चाहिँ अहिले समस्या, महिलाहरूको चाहिँ आङ झर्ने समस्याहरू भइरहेकोले गर्दा यसलाई हामीले नियमित रूपमा चारचोटि चाहिँ यो शिविरहरू सञ्चालन गर्दै अहिले पहिलेको सुरुको अनुपातमा अहिले कम भइसकेको छ। पहिले सुरुमा हाम्रो चाहिँ 885 जनाले चाहिँ चेकजाँच भएको थियो, त्यसमा 100 कतिजनाले चाहिँ हामीले अपरेसन गर्नु परेको थियो। अहिले त्यहाँबाट आएर पोहोर साल चाहिँ 585 जनाले चेक जाँच गर्नुभएछ, 52 जनाले मात्रै अपरेसन गर्नुभयो भनेपछि यसको सङ्ख्या पनि घट्दै आइरहेको छ। त्यस्तै आँखा शिविरमा पनि चाहिँ पहिले मोतीबिन्दु लागेको सङ्ख्याहरू चाहिँ धेरै हुन्थ्यो, त्यो चाहिँ अहिले न्यूनतम कम हुँदै गइरहेको छ। अब पुरानो रोगीहरूलाई चाहिँ हामी चाहिँ सबै सक्नुपर्छ, पुरानो रोगीहरूको चाहिँ पुरै उपचार हुनुपर्छ। नयाँ आउने रोगीहरूको चाहिँ फेरि पहिचान गरेर चाहिँ फेरि स्वास्थ्यमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने हिसाबले विभिन्न शिविरहरूको आयोजना गर्दै ठाउँ ठाउँमा यो बर्दिवास नगरपालिका अन्तर्गत विभिन्न ठाउँहरूमा चाहिँ स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा आज यहाँ आँखा जाँचको शिविर परिरहेको छ। यसमा चाहिँ तपाईँहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हुनेछ। तपाईँहरूको अपरेसन गर्नु पऱ्यो भने बर्दिवासमा लगेर चाहिँ यहाँबाट जाने आउनेसम्मको व्यवस्थापन गरेर तपाईँहरूको अपरेसन गरेर तपाईँहरूलाई घरसम्म ल्याउने व्यवस्थापन यो बर्दिवास नगरपालिकाले गर्नेछ। बाँकी अन्य कुराहरूको लागि तपाईँहरूले चाहिँ यो चेक जाँचको क्रममा चाहिँ गर्नुपर्ने अपनाउनु पर्ने विधि प्रक्रिया चाहिँ यहाँ स्वास्थ्य सेवक हाम्रो कर्मचारीज्यूहरूसँग हुन्छ, उहाँसँग सहमति बसेर उहाँहरूसँग सल्लाह गरेर चाहिँ कसरी छिटो छरितो चाहिँ हामीले सेवा सुविधा लिने, कसरी हामीसँग भएका यो शिविरमा आउने टाढा टाढाबाट आउनुभएका व्यक्तिहरूको चाहिँ फिर्ता जानु नपरोस्, तपाईँहरूको चेक जाँच चाहिँ आज यहाँ होस्, किनभने एक दिन शिविर हो।
स्वास्थ्य सेवा लगायत विभिन्न सेवाबाट वञ्चित महोत्तरी जिल्लाकै सुदूर उत्तरवर्ती तथा अत्यधिक दुर्गम स्थान मानिएको बर्दिवास नगरपालिका 10 र 11 को चनौटे, दमार, झ्याउरे, भाङ्ग्रे लगायतका स्थानमा बसोबास गर्ने नागरिकको आँखा उपचारलाई समेत लक्षित गरेर स्वास्थ्य सेवामा लाभ पुर्याउने उद्देश्यले आयोजना गरिएको उक्त शिविरमा 303 जनाको आँखा निशुल्क परीक्षण गरिएको शिविरको विषयमा बर्दिवास 11 खैरमाराका सामाजिक अभियन्ता निरनाथ गेलालको भनाइ यस्तो छ।
बर्दिवास नगरपालिकामा मेरो नजरले मैले हेर्दाखेरि चाहिँ नि जब हाम्रो मेयर साहब निर्वाचित भएर आउनुभयो त्योभन्दा अगाडिको तपाईँको सरकारले, स्थानीय सरकारले बोलेको भन्दा बोली र व्यवहारमा चाहिँ एकरूपता देखिरहेको छु कि अहिलेको चाहिँ। मैले एम्बुलेन्स आउँदा पनि भनेको छु यहाँ, त्योभन्दा पहिले चाहिँ तपाईँको चाहिँ नि 72-74 सालको कार्यकालमा जित्ने बित्तिकै एम्बुलेन्स आउने भन्थे, त्यो सफल हुन सकेन, त्यो पनि उहाँले सफल गर्नुभयो। एम्बुलेन्स हाम्रो अगाडि छ। स्वास्थ्य क्षेत्रमा उहाँले गर्नुभएको सुधार, शिक्षा क्षेत्रमा उहाँले गर्नुभएको सुधार जुन आज हामीले यो अवसर पाएका छौँ, त्योभन्दा अघिल्लो कार्यकालमा कतै शिविर बस्यो यस्तो भयो भनेर जस्तो मलाई लागेको छैन है। राजनीतिक आस्था जहाँ जे भए पनि आज तपाईँको चाहिँ हामीले यो सेवाको मौका पाएका छौँ। मोतियाबिन्दु भएका मान्छेहरूलाई तपाईँको निःशुल्क उपचारको व्यवस्था गर्नुभएको छ, पुर्याउनु भएको छ। आउने जाने ट्रान्सपोर्टेसन खर्च समेत तपाईँको चाहिँ नगरपालिकाले आफ्नो पहलमा यस्तो मौका चाहिँ यो पहिलो नै हो जस्तो लाग्छ मलाई आँखा शिविरमा। आँखा शिविर पहिला पनि बसेका थिए, तर यो आँखा शिविर जस्तो तपाईँको आउने जाने खर्च, अपरेसन निःशुल्क, चस्मा निःशुल्क, तपाईँको यी धेरै तपाईँको प्लस पोइन्टहरू हुन्। अब अझ मैले त के सुनेको थिएँ भने बर्दिवासको 14वटा वडामा हाम्रो 11 नम्बर वडा पर्नु त्यो हामीलाई आफैलाई गर्वको विषय पनि हो। र मेयर साहबलाई यसको लागि म आफ्नो व्यक्तिगत तर्फबाट र खैरमारा 11 वासीहरूको तर्फबाट पनि यो तपाईँले दिनुभएको गर्नुभएको योगदानको उच्च कदर गर्दै अझै थप शिक्षा स्वास्थ्य, मेन भनेको शिक्षा स्वास्थ्य सडक तिनवटा नै हो। सडकको अवस्था अब सबैले देखेकै छन्। यही बेलामा बोल्ने मौका पाएको हुनाले मैले भनिहालेको त मिसाइदिएको है। अब आधी पिच भएको छ, आधी भएको छैन, पहल भइरहेको छ अरे भनेर सुनेको छु। त्यो पनि अब यो स्वास्थ्य, शिक्षा र सडकमा चाहिँ उल्लेखनीय अझै हामी उहाँसँग चाहिँ सहयोगको अपेक्षा राख्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
शिविरमा 105 जनालाई निशुल्क परीक्षण र चस्मा वितरण गरिनुका साथै 165 जनालाई निशुल्क औषधि समेत वितरण गरिएको शिविरमा उपचार गराउन आफ्नो बुवालाई लिएर आएका स्थानीयको भनाइ यस्तो छ।
शिविरमा आफ्नो बुवालाई लिएर आएको थियो। अब यो शिविरमा अलि सोचेभन्दा उपस्थिति धेरै नै भयो बिरामीहरूको होइन। यहाँ भइरहेको छ, अलिक चेक जाँच भइरहेको छ, राम्रै छ होइन। यसमा अब चेक जाँच गर्ने संस्था र बर्दिवास नगरपालिकालाई धेरै धेरै धन्यवाद। यस्तो यस्तो शिविरहरू अझै पनि होस् भन्ने हाम्रो अपेक्षा छ होइन। अहिलेसम्म जे होस् यतिको चस्मा निःशुल्क, औषधि निःशुल्क, अरू अपरेसन पनि निःशुल्क, ल्याउने लाने सबै व्यवस्था संस्थाले निःशुल्क गरिदिएको छ। यसमा सेवाग्राहीहरूले पूर्ण लाभ उठाओस्। मेयर साहबलाई विशेष धन्यवाद, उहाँले अब यतिको कार्यक्रम बाहिर बाहिरबाट ल्याइदिनु भएको छ होइन। यहाँ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो बर्दिवास अस्पताललाई पनि धन्यवाद। यस्तो काम अझै होस्, राम्रो होस् उहाँको कार्यकालमा होइन, यही हाम्रो अपेक्षा छ।
शिविरमा गरिएको परीक्षणबाट 51 जना मोतीबिन्दु, जलबिन्दु, आँखामा मासु पलाएको शल्यक्रिया गर्नुपर्ने बिरामी समेत भेटिएका छन्। उनीहरूको यही माघ 12 गते बर्दिवास स्थित बर्दिवास आँखा अस्पतालमा निशुल्क शल्यक्रिया गरिने बर्दिवास आँखा अस्पतालले जनाएको छ। बर्दिवास आँखा अस्पतालले विभिन्न सङ्घ संस्थाको सहकार्यमा यस क्षेत्रका विपन्न, असहाय तथा उपचारको पहुँचमा पुग्न नसकेका विभिन्न दुर्गम स्थानमा निशुल्क आँखा उपचार तथा शल्यक्रिया शिविर सञ्चालन गर्दै आएर सामाजिक सेवामा अग्रणी भूमिका खेल्दै आएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।